पछिल्लो समयमा नेपाल सरकारले जिल्ला जिल्लाभित्र यो लकडाउनलाई व्यवस्थापन गर्ने क्रममा यो सरकारी कार्यालयहरू, विभिन्न कार्यालयहरू, ब्याङ्क, वित्तीय संस्थाहरू खुल्ला गर्ने, हैन, सञ्चालनमा लिएर आउने, त्यस्तै विभिन्न व्यापार व्यवसायहरू सञ्चालन गर्ने, त्यो कारणले गर्दाखेरि यो महिनौँ दिनसम्म बन्द भएको व्यापार व्यवसायहरू पनि सञ्चालन गर्न मानिसहरू आउने क्रम छ अहिले। र सरकारी कार्यालयका र निजी कार्यालयका व्यक्तिहरू, रोजगारीमा रहेका व्यक्तिहरू पनि, उहाँहरू पनि काठमाडौँबाट जो बाहिर जानुभएको थियो त्यो अहिले आउने क्रम भइरहेको छ। त्यसैले गर्दाखेरि अलिकति यात्रुहरूको फ्लोमा अलिक बढी नै देखिन्छ अहिले। अधिकांशले पास बोकेरै आउने गर्नुभएको छ। जसले पास बोकेर आउनु भएको छैन, हामीले नागढुङ्गामै अथवा नागढुङ्गाभन्दा तल धादिङ र काठमाडौँको जुन बोर्डर छ, धादिङ र काठमाडौँको बोर्डरमै हाम्रो प्रहरी अधिकृत समेतको चेकिङ टोलीले उहाँलाई त्यहीँबाट फर्काउने गरेका छौँ। अब हामीले हेर्ने भनेको यहाँ जिल्ला प्रशासन कार्यालयले जारी गर्ने पास हो, नेपाल सरकारको नीति नै प्रहरीले चाहिँ कार्यान्वयन गर्ने हो, होइन। हामीलाई अन्य कार्यालयको, अन्य निकायको पासहरूलाई छुट दिने हामीलाई चाहिँ त्यस्तो अख्तियार छैन। त्यही भएर हामीले जिल्ला प्रशासन कार्यालयको पासलाई हामीले एलाउ गर्छौँ। त्यो बाहेकको हकमा चाहिँ उहाँहरू फिर्ता जानुहुन्छ। र तपाईँले भने जस्तै अहिले पछिल्लो समयमा कतिपय गाउँपालिका, नगरपालिका, होइन, वडा कार्यालयहरूबाट पनि सिफारिस भएर त्यो सिफारिस नै पास हो भनेर मानिसहरू आइराखेका पनि भेटिन्छ, उहाँहरूलाई चाहिँ हामीले फिर्ता गर्ने गरेका छौँ। पछिल्लो चरणमा जुन नेपाल सरकारले लकडाउनलाई थप व्यवस्थापन गर्ने, व्यवस्थित गर्ने भनेर जुन व्यापार व्यवसायहरू, विभिन्न व्यापार व्यवसायहरू खुल्ला गरेको छ, होइन, त्यस्तै विभिन्न सङ्घ संस्था कार्यालयहरू खुलेका छन्, त्यसले गर्दाखेरि मानिसहरूको मुभमेन्ट अलिकति बढेको छ र त्यो बढेको मुभमेन्ट चाहिँ नागढुङ्गा नाकामा पनि देखिन्छ।
यहाँहरूले यात्रुहरूलाई फर्काएको, गाडीहरूलाई पनि फर्कायो भन्नुभयो, कस्तो कस्तो अवस्थाका मान्छेहरू फर्काउनु भएको छ?
जस्तै उहाँहरू चाहिँ यहाँ अब विशेष गरेर काठमाडौँमा लकडाउन सुरु हुनुभन्दा अगाडि अथवा लकडाउन सुरु भएपछि त्यो सुरु सुरुको दिनहरूमा उहाँहरू जानुभयो र उहाँहरू काम आफ्नो इमर्जेन्सी कामहरू पनि छैन, उहाँहरूको त्यस्तो केही पनि छैन र उहाँहरू यता फर्केको अवस्थामा यहाँ काठमाडौँ आउने क्रममा चाहिँ हामीले फर्काउने गरेका छौँ।
अहिलेसम्मको रिटर्न गरेको तथ्याङ्क पछिल्लो एक हप्ताको कति जति होला?
हामीले प्रत्येक दिन फर्काएको व्यक्तिहरूलाई हामीले फर्काएको सवारी साधनहरू हेर्ने भने प्रत्येक दिन हामीले करिब 100वटा भन्दा बढी सवारी साधनहरू, मोटरसाइकल, कार, जीप लगायतका सवारी साधनहरू हामीले 100वटा भन्दा बढी प्रत्येक दिन नै फर्काइरहेको अवस्था छ।
जस्तै लामो दूरीबाट आउने बसहरूले यात्रुहरू ल्याएर आउने, काठमाडौँमा प्रवेश गर्ने, यहाँ काठमाडौँको मान्छेहरूलाई विदेशबाट आउनेलाई उता पुगाउन जाने नाममा चाहिँ फर्किँदाखेरि यात्रुहरू ल्याएर आउने र धादिङ र काठमाडौँको सीमामै छोडेर उनीहरू पैदलै आउने गरेको पनि केही घटनाहरू भेटिएका छन्। अनि अरू ठाउँहरूमा किन चेकिङ नभएको अथवा उताबाट चेकिङ नगरेर आएको भन्छन् कि यहाँहरूलाई त्यस्तो भन्दाखेरि यहाँ पुग्दासम्म कस्तो अवस्था पाउनुभयो?
यस्तो हुन्छ, अब त्यो यहाँबाट जुन होल्डिङ सेन्टरबाट यात्रुहरू बोकेर विभिन्न जिल्लाहरूमा गएको सवारी साधनहरू छ, पाससहितको सवारी साधनहरू हुन्छ, उहाँहरू फर्किँदाखेरि चालक मात्रै फर्किनु पर्ने हुन्छ। चालक बाहेकको हकमा फर्क्यो भने उहाँहरूलाई कारवाही गर्ने गरेका छौँ। र अहिले हामीले पछिल्लो चरणमा अहिले यो केही दिनमा मात्रै हामीले 7वटा सवारी साधनलाई सङ्क्रामक रोग ऐन 2020 अन्तर्गत हामीले कारवाहीको लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पठाएका पनि छौँ। र त्यस्तो व्यक्तिहरूले, त्यस्तो सवारी साधनहरूले पास लिएको हकमा हामीले कारवाही गर्छौँ र कारवाही गरेर उहाँहरूलाई चाहिँ एक हिसाबले चाहिँ त्यो यात्रुहरूलाई फर्काउने पनि गरेका छौँ।
जस्तै यहाँहरूले फिर्ता गर्ने दैनिक 100 जति सवारी साधनहरू फर्काउँछु भन्नुभयो, तर उहाँहरू पक्कै पनि टाढाबाट आएको हुनुहुन्छ, नागढुङ्गाबाट फर्कियो अथवा थानकोटबाट फर्क्यो भने पनि उहाँहरू अन्य वैकल्पिक बाटो प्रयोग गरेर काठमाडौँभित्र छिरेको छन् कि के छन्, सम्बन्धित ठाउँमै फर्किएको छन् त प्रहरीको के छ रिपोर्ट?
होइन, यस्तो यसमा चाहिँ हामीले जो यहाँ आएर हामीले फर्काएको हुन्छौँ सवारी साधनहरू, हामीले तलैसम्म धादिङको बोर्डरसम्मै जुन हाम्रो प्रहरी युनिट छ त्यहीँबाट फर्काउने हुनाले हामीले तलबाट नै उहाँहरूलाई फर्काउने गरेका छौँ। त्यो काठमाडौँमा इन्ट्री हुन पाउनुहुन्न उहाँहरू,
फर्केपछि उनीहरू सम्बन्धित ठाउँमै जानुको विकल्प छैन।
सम्बन्धित, हजुर, विकल्प छैन।
यो पछिल्लो समय काठमाडौँमा व्यापार व्यवसाय गर्ने आउनेहरू विशेष गरी जो चाहिँ सरकारले अरू लकडाउन खोल्नु पारेको, सरकारी कार्यालय खोलेको कारणले आउनेहरू हुनुहुन्छ, आफ्नो दैनिक रोजीरोटी चलाउनलाई समस्या परेकाहरू, उहाँहरूले केही गुहार गर्यो अथवा यहाँहरूलाई रिक्वेस्ट गर्यो भने त्यस्तो मान्छेहरूलाई प्रवेश पाउँछ कि पाउँदैन आफ्नो समस्या पास बिना पनि?
यस्तो अब हामीलाई चाहिँ नर्मल्ली जिल्ला प्रशासन कार्यालयले इस्यु भएको पासलाई हामीले आधार मानेर इन्ट्री गराउने हो, होइन। कोही मान्छे चाहिँ जस्तै एकदम इमर्जेन्सीमा छ, मरिमराउ केसमा छ, होइन, काठमाडौँको जनसङ्ख्या मैले पहिला पनि भन्ने गरेको छु 40 लाखको जनसङ्ख्या छ, होइन, उहाँको नजिकको आफन्त बित्दाखेरि कोही मान्छे आउनै पर्ने अवस्था हुन्छ र त्यतिखेर पास नहुन पनि सक्छ, होइन, त्यो मानवीय सङ्कटको अवस्था हो। त्यस्तै कोही मान्छे तत्कालै बिरामीको अवस्था र तत्कालै एउटा सघन उपचारको जरुरी परेर उहाँहरू इन्ट्री हुन पर्ने अवस्था पनि हुनसक्छ। त्यस्तो मानवीय सङ्कटको हिसाबमा चाहिँ प्रहरीले तत्कालै सम्बोधन नगर्दाखेरि, नगरेको खण्डमा उहाँहरूको ज्यानै तलमाथि हुने अवस्थामा चाहिँ हामीले उहाँहरूलाई रेस्क्यु गर्ने हिसाबले पनि सहजीकरण गर्ने गरेका छौँ। अहिलेसम्म हामीले पछिल्लो चरणमा 7वटा गाडीलाई, 7वटा सवारी साधनलाई जसले चाहिँ यात्रुहरू ओसार पसार गरेका छन्, पास भएर अथवा पास नभइकन, पास भएर पासको मिसयुज गरेर अथवा पास भएर पासको मिसयुज गरेर एउटा प्रयोजनको लागि पास बनाएको हुन्छ र त्यो प्रयोजन नभइकन यात्रुहरू ओसार पसार गरेको भेटिएकोले उहाँहरूलाई चाहिँ सङ्क्रामक रोग ऐन अन्तर्गत हामीले यो कारबाहीको लागि जिल्ला प्रशासन कार्यालय पठाएका छौँ।
ए, पास भएर पनि ओसार पसार गरेर कति जति साधनहरू चाहिँ
7वटा सवारी साधनलाई अहिले पछिल्लो चरणमा हामीले कारबाही गरेका छौँ।
नयाँ कारवाहीको एउटा अघि भन्नुभयो, त्यो बारेमा थोरै भनिदिनु न। हिजो बेलुकाको कारवाहीको लागि पठाएकोमा यात्रुहरूको अवस्था कस्तो थियो? प्रहरीले चेकिङका क्रममा सिटमुनि पनि यात्रु लुकाएको,
अब यो काठमाडौँ प्रवेश गर्नलाई चाहिँ मानिसहरू जसरी भए पनि हैन, त्यो बाई हुक अर क्रुक भन्छ नि हैन, जसरी भए पनि काठमाडौँ छिर्नै पर्ने त्यस्तो त्यो प्रकारले चाहिँ उहाँहरू आउनुहुन्छ। जस्तै हिजोकै केसमा एउटा यात्रुवाहक बस जो चाहिँ यहाँ होल्डिङ सेन्टरमा रहेको यात्रुहरूलाई सम्बन्धित ठाउँमा पुर्याउनलाई पाससहित गएको एउटा सवारी साधनले फर्किने बेलामा पोखराबाट केही 8जना यात्रुहरूलाई बोकेर आउनुभएको थियो र त्यो नागढुङ्गाबाट पास हुनलाई काठमाडौँ छिर्नलाई चाहिँ उहाँहरू सबैजना त्यो हामीले सवारी साधन चेक गर्दाखेरि चाहिँ यो सवारी साधनको जुन सिट हुन्छ, सिट मुनि मुनि त्यो एकदम लुकेको अवस्थामा, त्यो लुकेर आएको अवस्थामा भेटिएको थियो। त्यसरी काठमाडौँ छिर्नलाई चाहिँ अलिकति यहाँ चेकिङ कडा छ भनेर उहाँले चाहिँ विभिन्न उपायहरू अवलम्बन गरेर सकेसम्म जसरी भए पनि काठमाडौँ छिर्छु भन्ने हिसाबले उहाँहरू आउनुहुन्छ होइन। त्यसलाई चाहिँ हामीले चेकिङहरू प्रभावकारी ढङ्गबाट हामीले कार्यान्वयन गर्ने होइन। उता सम्बन्धित अझै हामीले चाहिँ सम्बन्धित जिल्ला जिल्लामा पनि चेकिङलाई अलिकति प्रभावकारी बनाउनलाई हाम्रो तालुक कार्यालयहरूसँग पनि हामीले अनुरोध गरिरहेका छौँ, जाहेर गरिरहेका छौँ। त्यसबाट पनि सम्बन्धित जिल्लाहरूबाट पनि यस्तो चेकिङहरूलाई कडाइ गरिरहेका छन्। त्यो उहाँ त्यहाँबाट फुत्केको सवारी साधनहरू यता चाहिँ हामीले यसरी समातेर आवश्यक कानुनी कारबाहीहरू गर्ने गरेका छौँ।
यसमा यात्रु फिर्ता पठाउनु भयो कि सवारी साधनलाई कारवाही गर्दा के गर्नुभयो?
हजुर, यात्रुहरू चाहिँ हामीले फिर्ता पठाउँछौँ।
रातिको समय ती यात्रुहरूलाई पनि त एउटा मानवीय संवेदनाका हिसाबले
होइन, बिहान त्यो नर्मली बिहानी पखको समय हो, त्यो बिहानी पखको हकमा चाहिँ हामीले यात्रुहरूलाई फिर्ता पठाउँछौँ।
यात्रुहरूलाई चाहिँ भाडा लिएर ल्याइएको थियो कि के थियो त्यसमा चाहिँ?
अलमोस्ट सबै यस्तो सवारी साधनहरूले चाहिँ अलिकति केही पैसाको लोभमा होइन, विशेष गरेर चालकहरूले केही पैसाको लोभमा भाडा लिएर, भाडा असुल गरेर लिएर राखेकै हामीले भेटेका छौँ। अब यो सवारी साधनमा विशेष गरेर यो जुन लकडाउनको सुरुदेखि अहिले झन्डै 4 महिना भयो होइन, यो सवारी साधनको हकमा चाहिँ हामीले यो ढुवानीका सवारी साधनहरू निर्बाध रूपमा भित्रिने गरेका छ। उहाँहरूलाई पास पनि चाहिँदैन, उहाँहरू निर्बाध रूपमा भेटिन्छ। त्यसमा पनि हामीले अलिकति यो जुन पछिल्लो चरणमा निर्माणको विभिन्न आयोजनाहरू होइन, राष्ट्रिय गौरवका आयोजनादेखि लिएर स्थानीय निकायले गर्ने आयोजनाहरूको जुन आयोजना सम्पन्न गर्ने कुराहरू भयो, त्यस पछाडि यो गिटी बालुवा जुन ढुवानीको सवारी साधनहरू पनि भित्रिने गरेको छ। र ढुवानीको सवारी साधनमा चाहिँ त्यो थप मानिसहरू नआउन् भन्नलाई होइन, तरकारीको गाडीमा, खाद्यान्नको गाडीमा थप मानिसहरू नआउन् भन्नलाई हामीले पनि त्यसमा निगरानी गर्ने गरेका छौँ। र विशेष गरेर ढुवानीको सवारी साधनहरू म्याक्सिमम् भित्रिरहेको छ। त्यही कारणले पनि यो झन्डै 4 महिनाको लकडाउनमा पनि काठमाडौँ उपत्यकामा ग्यास, पेट्रोल होइन, इन्धन लगायत तरकारी, खाद्यान्न कुनै पनि चिज वस्तुको चाहिँ अभाव नभएको पनि हो। एउटा यसलाई सकारात्मक हिसाबले पनि सोच्नुपर्छ र हामीले त्यसमा यात्रा गर्ने यात्रुहरू, त्यसमा चालक, सहचालक बाहेक अन्य व्यक्तिहरू पनि यात्रा गर्छन् कि गर्दैन त्यो चाहिँ हामीले निगरानी गर्ने गरेका छौँ। र त्यसको अलावा तपाईँले भने जस्तै एम्बुलेन्सहरू दिनमा झन्डै 80-90 वटाको हाराहारीमा प्रत्येक दिन एम्बुलेन्सहरू आइरहेको अवस्था छ र पास भएका र पास नभएका इमर्जेन्सी सवारी साधनहरू चाहिँ हामीले यसरी यो काठमाडौँमा प्रवेश गराइरहेका छौँ।